जापानिज भाषा पढ्दै हुनुहुन्छ अनि तपाईँलाई चाहिँ वा र गाको डिफरेन्स थाहा छैन भने चाहिँ आज सिकौँ है त। वातासी वा सेन्सेई देश भन्नु र वातासी गा सेन्सेई देश भन्नुमा के फरक हुन्छ तपाईँलाई थाहा छ? कुन चाहिँ सही होला? दुईवटै सही छ। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ वा भयो भने चाहिँ पछाडिकोलाई फोकस गर्छ। जस्तै वातासी वा सेन्सेई देश भनेको म सेन्सेई हो, मलाई फोकस गरेन सेन्सेई हो म भन्नुभयो हैन। त्यही कुरामा वातासी गा सेन्सेई देश भने नि म चाहिँ सेन्सेई हो है, अरू होइन, म चाहिँ सेन्सेई हो भन्ने कुरा क्या, दुईवटै ओके छ। त्यस्तै गरेर गा सुकीको अगाडि गा पार्टिकल लाग्छन् भन्छ होइन, सुकीको अगाडि गा पार्टिकल लाग्छ भन्छन्। सुकीको अगाडि गा पार्टिकल नलाग्न पनि सक्छ, तर नलाग्दा अर्थ के हुन्छ त्यो बुझ्नुपर्छ। सधैँ सुकीको अगाडि गा पार्टिकल लाग्छ भन्ने छैन। सुरुमा हेरौँ, यदि गा भयो भने के हुन्छ र वा भयो भने के हुन्छ। जस्तै आनाता वा सुकी देश अथवा आनाता गा सुकी देश। आनाता वा सुकी देश भन्नुभयो भने चाहिँ तपाईँ मनपर्छ, साथसाथै अरू पनि मनपर्छ, मलाई अरू पनि मनपर्छ र तपाईँ पनि मनपर्छ। तर आनाता गा सुकी देश भन्यो भने चाहिँ मलाई अरू होइन तपाईँ चाहिँ मनपर्छ है भन्ने अर्थ लाग्छ। त्यही भएर वा कहाँ लाग्छ गा कहाँ लाग्छ भनेर ठ्याक्कै यही हो भन्न सकिँदैन। के भन्न खोजेको त्यो सेन्टेन्स हेरिकन फरक पर्छ। वातासी वा सेन्सेई देश ओके, वातासी गा सेन्सेई देश ओके, आनाता वा सुकी देश ओके, आनाता गा सुकी देश पनि ओके है त।